भैरव बहादुर थापाको नामको अगाडि कुनै दिन नेपाल रत्न लगाइएला वा नलगाइएला, तर यिनी नेपाली लोकनृत्यहरूको मौलिकतालाई सजाउँदै मञ्चन योग्य सिर्जना गर्ने र कवितात्मक भावनृत्य, अपेरा, नेपाली ब्याले प्रस्तुत गर्ने नेपालकै पहिलो सर्जक मानिन्छन्। कला, साहित्य र संस्कृति मार्फत जीवनको सम्पूर्ण काल नेपालीलाई सुम्पने थापाको नृत्याक्षर विज्ञानले हाम्रो कला, काल र चिन्तनको धार स्वर्ण अक्षरमा लिपिबद्ध गर्नेछ। नेपाली नृत्यको इतिहास लेखियो भने बिफोर भैरव बहादुर थापा र आफ्टर भैरव बहादुर थापा भनेर एउटा सीमा नै तय हुन्छ। यो अद्भुत कृति नृत्याक्षर विज्ञान त्यसैको निशानी हो। प्रकाश सायमी, वरिष्ठ साहित्यकार एवं फिल्म निर्देशक।
नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु र आज मसँग भैरव बहादुर थापाले लेख्नुभएको नृत्याक्षर विज्ञान भन्ने पुस्तक रहेको छ। आज हामी यही पुस्तकको विषयमा, पुस्तकको विषयवस्तुको बारेमा र लेखकको बारेमा पनि केही कुराकानी गर्नेछौँ। शीर्षक नृत्याक्षर विज्ञान रहेको छ। शीर्षक सुनेरै पनि यहाँहरूले थोर बहुत अनुमान त लगाइहाल्नुभयो होला। यो चाहिँ नृत्य अर्थात् नाचसँग सम्बन्धित पुस्तक हो र यो पुस्तक मदन पुरस्कार प्राप्त गर्न सक्ने पुस्तकहरूको सूचीमा सूचीकृत हुन पनि सफल भएको पुस्तक हो र मैले यो पुस्तक किनेर हेर्नुको एउटा मुख्य कारण नै त्यही हो। कस्तो पुस्तक रहेछ त भनेर जान्ने कौतूहलता भएर नै मैले यो पुस्तक किनेर पढेँ र म एउटा कुरा यहाँहरूलाई सुरुमै जानकारी गराइहाल्न चाहेँ। यो पुस्तक चाहिँ अन्य पुस्तकहरू जस्तो यो यसमा चाहिँ पढ्न मिल्ने खालको कुराहरू धेरै छैन। यो चाहिँ एउटा इन्साइक्लोपेडिया जस्तो पनि लाग्यो मलाई चाहिँ। अब पढ्न मिल्ने कुरा छैन भन्नाले फेरि पढ्नै नमिल्ने पुस्तक त होइन। कस्तो भने यस्तो लिपिहरू यहाँ राखिएको भएर चाहिँ सरल र अरू पुस्तक जस्तो पढ्न सकिँदैन, चित्रहरूको प्रयोग छ अनि बुझेर पढ्नुपर्ने खालको पुस्तक हो यो चाहिँ। अब हामीलाई अब नृत्यसँग रुचि छ भने त पढ्न पनि रमाइलो लाग्ने भइ नै हाल्यो। र म यति भनिसकेपछि पुस्तकको सुरुको पानादेखि नै यहाँहरूलाई म जानकारी गराउँदै जान्छु पुस्तकभित्र के छ त र कसरी राखिएको छ र यो नृत्यको लिपि के हो, कसरी आयो भन्ने खालको कुराहरू यहाँहरूलाई लाग्न सक्छ। म त्यस विषयमा बिस्तारै सुरुदेखि नै जानकारी गराउनेछु। पुस्तकको सुरुमा विश्वका रङ्गकर्मीहरूमा समर्पित भनेर लेखिएको छ। त्यसपछि लेखकको चित्र छ एउटा, यहाँहरूले देख्न सक्नुहुनेछ, उहाँको चित्र छ र यसको मुनि चाहिँ विक्रमसम्म 2013मा बुद्ध जयन्तीको उपलक्ष्यमा चीनको उपहार बाजा बजाएर नाच्दै रचनाकार नर्तक भैरव बहादुर थापा भनेर उहाँको एउटा तस्बिर राखिएको छ र यो तस्बिर लिइदिने चाहिँ नाट्य सम्राट बालकृष्ण सम हुनुहुँदो रहेछ, त्यो पनि यहाँ उल्लेख गरिएको छ। त्यसपछि ललितपुर महानगरपालिकाले दिएको एउटा शुभकामना पत्र यहाँ राखिएको छ। त्यसपछि भैरव डान्स एन्ड आर्ट्स एकाडेमीको तर्फबाट मन्तव्य राखिएको छ। त्यसपछि लोगोको परिचय, लोगो यहाँ आवरणमै पनि छ, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यो लोगो हो। यसलाई निहालेर हेऱ्यो भने चाहिँ भैरव बहादुर लेखिएको छ यो लोगोमा चाहिँ र यही लोगोको परिचय छ। अब लोगो चाहिँ उहाँ लेखक नर्तक आफैले नै राख्नु भएको रहेछ, यही लोगोको विषयमा छ। त्यसपछि ग्रन्थको सम्बन्धमा भनेर एउटा पाठ आउँछ र यो ग्रन्थको सम्बन्धमा भने जस्तै यो ग्रन्थको विषयमा धेरै कुराहरू यहाँ उल्लेख गरिएको छ। जस्तै यसमा चाहिँ नृत्य लिपिहरू नै छ धेरै चाहिँ, अर्थात् डान्स नोटेसनहरू, जस्तै हाम्रो लेखाइमा पनि एउटा लिपि आउँछ र सङ्गीतमा पनि सायद लिपि हुन्छ होला, त्यस्तै नृत्यमा पनि लिपि राख्न सकिने रहेछ भन्ने कुरा चाहिँ मैले यही पुस्तक पढेर नै जानकारी पाएकी हुँ। त्योभन्दा अगाडि मलाई पनि खासै यो विषयमा त्यति ज्ञान थिएन नै। र यो ग्रन्थको सम्बन्धमा भन्ने पाठमा चाहिँ लेखक चीनमा र अरू विभिन्न देशहरूमा चाहिँ यो नृत्य सम्बन्धित कामले नृत्य देखाउने उद्देश्यले यसरी चाहिँ जानुभएको र त्यहाँ जाँदाखेरि त्यहाँका नृत्यहरू पनि देखेर अझ बुझ्न सिक्न सजिलो हुन्छ भनेर लिपि छ भने उपलब्ध गराइदिनुहोस् भनेर माग्दाखेरि चाहिँ नृत्यको लिपि हुँदैन भन्ने खालको जवाब पाउनुभएको र लिपि नै हुँदैन त भन्ने खालको उहाँलाई लागेको हुने रहेछ। र अब हुँदैन भने लेख्न कसो नसकिएला त भनेर उहाँले आफैले नै नृत्यको लिपि बनाउने, लेख्ने र यसलाई सङ्ग्रहित गरेर सङ्कलन गरेर राख्ने चाहिँ सोच राख्नु भएछ र त्यसै सोच अनुसार नै यो पुस्तक तयार भएको रहेछ। र यो त उहाँको जीवनभरको मेहनत रहेछ जस्तो मलाई लाग्यो, किनभने यसरी यो एउटा एउटा कुरामा लाई ध्यान दिएर यसरी लिपि बनाउनु भनेको यो एकदमै जटिल काम हो र उहाँले यो लिपि बनाउने हिम्मत जब गर्नुभयो तब नै मलाई उहाँले एउटा जटिल कामको सुरुवात गर्नुभएको रहेछ भन्ने लाग्यो यो सबै पढिरहँदाखेरि। त्यसै गरी अर्को प्रेरणाका स्रोत भनेर राखिएको छ। यसमा चाहिँ सुरुमै श्री 5 महेन्द्र वीरविक्रम शाहदेवको नामबाट छ। यसमा चाहिँ उहाँलाई कसले प्रेरित गर्नुभयो त भन्ने कुराहरू उहाँले राख्नुभएको छ। त्यसै गरी विभिन्न देशको निम्तोमा उहाँ जाँदाखेरि उहाँले विश्व प्रसिद्ध को को व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पाउनुभयो र कसलाई आफ्नो सांस्कृतिक कार्यक्रम देखाउने अवसर पाउनुभयो भन्ने कुराहरू यहाँ राखिएको छ। त्यसपछि भैरव नृत्य दल अर्थात् भैरव डान्स एन्सेम्बल भनेर चाहिँ एउटा नृत्य दल खोल्नु भएको रहेछ उहाँले र यसमा चाहिँ आबद्ध हुनुभएका भिन्न भिन्न समयका सदस्य महानुभावहरू भनेर उहाँहरूको नाम यसमा राखिएको छ। त्यसपछि विभिन्न कालखण्डमा नैतिक हैँसेमा साथ दिनुहुने महानुभावहरू भनेर उहाँहरूको पनि नाम राखिएको छ। त्यसपछि धन्यवाद ज्ञापन भनिएको छ। यो पनि हामीले पढ्न मिल्छ, उहाँले धन्यवाद ज्ञापन गर्नुभएको कुराहरू यहाँ छ। त्यसपछि विशेष अभिवादन भनेर छ। त्यसपछि कृतज्ञता ज्ञापन छ फेरि। त्यसपछि हार्दिक आभार छ र उहाँलाई शुभकामना दिएको छ र त्यसपछि चाहिँ हामी मुख्य विषयतर्फ प्रवेश गर्छौँ। यसमा चाहिँ विषयहरू कसरी राखिएको छ भने भाग भाग गरेर छुट्याइएको छ, भाग 1, भाग 2, भाग 3 भन्ने हिसाबले। र भाग 1 मा अङ्ग अध्याय छ। यसमा दिशाको परिचय, हातका दिशाहरू अनि सतह ज्ञान यस्ता खालका शीर्षकहरू छन्। त्यसपछि पाउ अध्याय छ। यसमा पाउचाल अध्याय, चालित पाउचाल अध्याय, अङ्ग पाउचाल अध्याय यस्तो प्रकारको कुराहरू छन्। त्यसपछि आङ्गिक चिन्ह तथा चाल अध्याय भनेर छ। यसमा छाती चाल, कम्मर चाल, कुम चाल यस्तो खालको कुराहरू छन्। र हत्केला अध्याय छ। त्यसपछि हातको परिचय छ, औँला अध्याय छ र मुखाकृति अध्याय छ। यसभित्र आँखाको चाल, नाकको चाल, ओठको चाल, जिब्रोको चाल यस्ता कुराहरू छन्। त्यसपछि शोभाङ्ग अध्याय, शोभाङ्ग अर्थात् हाम्रा आँखी बाउ, परेला र कपालको विषयमा छ। अब नाच्दाखेरि कसरी यिनीहरूलाई चाहिँ हामी परिचालन गर्न सक्छौँ त नृत्य गर्दाखेरि भन्ने कुराहरू। त्यसपछि अङ्ग संयोजन अध्याय छ र नृत्य लिपि अध्याय भन्ने एउटा अध्याय छ अन्त्यमा। र पुस्तक अब त्यो भाषामा मात्रै लेखिएको छैन, पढ्नलाई त्यसैले पनि अलि कठिन हुन्छ। जस्तै अब यसमा चाहिँ चित्रहरूको प्रयोग गरिएको छ, त्यसैले पनि यो सरर पढ्दै जाने भन्दा पनि हेरेर बुझ्ने, नोटेसनहरू टिप्ने र सिक्ने खालको पुस्तक हो यो चाहिँ भन्ने मलाई लाग्यो। यसरी म हजुरहरूलाई सकेसम्म देखाउने नै प्रयास गर्नेछु। यसरी यो चित्रहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो चित्रहरू छ, यो चाहिँ कस्तो चित्रहरू हो भने आँखाको लागि एउटा चित्र छ, आँखी भौँको लागि एउटा चित्र छ, त्यस्तै बायाँ पाउ, दायाँ पाउ, जिब्रो, ओठ, नाक, गाला सबैको लागि एउटा एउटा चित्र छ। र पछि पछि चाहिँ यही चित्रहरूकै प्रयोग गरिएको छ। यो चित्र हेरेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ के भन्न खोजेको हो भनेर। जस्तै अब आँखालाई आँखा भन्नुको सट्टा यो चित्रको चाहिँ प्रयोग गरिदिनु भएको छ लेखकले पछाडि। र त्यस्तै नै छ। र त्यसपछि चाहिँ पाठ सुरु हुन्छ। त्यसमा चाहिँ आकाश पाउ, शिर सतह पाउ भनेर पनि यसरी राखिएको छ चित्रसहित, र कसरी चाल्ने, कता चाल्ने भन्ने कुराहरू पनि छ। र यस्तै छ पाठहरू। अब मैले चाहिँ यो सबै एक एक पाना पल्टाएर पढेको चाहिँ छैन, किनभने त्यसरी पढ्न चाहिँ निकै समय लाग्ने र निकै धैर्यता पनि लाग्ने रहेछ। र साथसाथै अब यदि हजुरहरूलाई नृत्यमा रुचि छ र नृत्य गर्नमा हजुर रुचि राख्नुहुन्छ र साथसाथै म यो लिपि पनि जान्ने कोसिस गर्छु, मलाई सहयोग पुग्छ होला जस्तो यहाँहरूलाई लाग्छ भने चाहिँ यो पुस्तक हजुरहरूले पढ्नुभयो हुन्छ। सुरुमै यो लिपिहरू बुझ्ने तरिका पनि दिएको हुनाले पनि केही हजुरहरूलाई यो विषयमा ज्ञान छैन भने पनि त्यति कठिन हुँदैन भन्ने मलाई लाग्छ। र पुस्तककै कुरा गर्नुपर्दा लेखकको एकदमै धेरै मेहनत लागेको कुरा हामी देख्न सक्छौँ यो पुस्तकमा चाहिँ। र नृत्यलाई चाहिँ उहाँले जसरी यो लिपिबद्ध गर्ने एउटा अठोट गर्नुभयो र यो पुस्तक हाम्रो हातमा छ अहिले, यो चाहिँ एकदमै धेरै उहाँले मेहनत गरेर निकाल्नु भएको रहेछ भन्ने मैले अनुभव गरेँ। यति मैले जति यहाँहरूलाई पढेर सुनाएँ त्यति नै कुरा हो मैले यो पुस्तकबाट सिकेको कुरा पनि। र हजुरहरूले अब यो पुस्तकको विषयमा अझ थप विस्तृत रूपमा यहाँहरूलाई जान्ने इच्छा छ भने एकचोटि हजुरहरूले किनेर हेर्नुभयो हुन्छ, पढ्नुभयो हुन्छ यो पुस्तकको बारेमा र लेखकको बारेमा। ग्रन्थको सम्बन्धमा भन्ने पाठ निकै लामै छ र मैले अब कतिपय कुराहरू भने, कतिपय कुराहरू भन्न बाँकी रहेका पनि हुनसक्छ। हजुरहरूले पढेर अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ यो पुस्तकलाई र यो पुस्तक लेख्ने लेखकलाई पनि। र त्यति नै भन्छु यो पुस्तकको सम्बन्धमा। मैले यो पुस्तकको विषयमा आफूले बुझेसम्मको र भ्याएसम्मको जानकारी यहाँहरूलाई दिने उद्देश्यले यो भिडियो तयार गरेकी हुँ र यहाँहरूलाई कस्तो लाग्यो त भनेर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हजुरहरूले यो पुस्तक हेर्नुभएको छ, पढ्नुभएको छ भने आफ्नो अनुभवहरू पनि हजुरहरूले राख्न सक्नुहुनेछ। र यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहेँ, किनभने म फेरि फेरि मैले पढेका अरू पुस्तकहरू पनि लिएर आउने नै छु। म पुस्तकको विषयमा निरन्तर कुराकानी गरिरहने नै छु यहाँहरूसँग, त्यसैले पनि सब्सक्राइब गरेर पनि हौसला बढाइदिनु हुन मैले अनुरोध गर्न चाहेँ। र यति भन्दै आजलाई म भैरव बहादुर थापाले लेख्नुभएको नृत्याक्षर विज्ञान भन्ने पुस्तक लिएर यहाँहरू सामु उपस्थित भएकी थिएँ र आजलाई यहाँहरू माझबाट बिदा लिन्छु। धन्यवाद।